पूर्वी लमजुङको दोर्दी करिडोरमा विधुतिय प्रशारण लाइन ट्रान्समिसन लाइन निर्माण कार्यले गति लिन थालेको छ। नेपाल विद्युत प्राधिकरणले लमजुङ स्थित 132 केभिए 14 किलोमिटर ट्रान्समिसन लाइन निर्माणको कार्य अघि बढाएको हो। अहिले प्रसारण लाइन तथा सबस्टेसनको जग्गा अधिग्रहणको कार्यसँगै पोल निर्माणका लागि आवश्यक जग्गा खरिद गरी खाल्डो खन्ने काम धमाधम भइरहेको छ। ठेक्का सम्झौता भएको अवधिले 18 महिनामा लाइन तयार गर्ने गरी निर्माण कार्यमा जोशी एन्ड मुडबरी कम्पनीलाई नियुक्त गरिएको दोर्दी करिडोर विद्युतीय प्रसारण लाइन आयोजना प्रमुख रमेश पौडेलले बताउनुभयो। प्राधिकरणले नेपाल हाइड्रो इलेक्ट्रिक कम्पनीलाई उदयपुरमा सबस्टेसन निर्माणको जिम्मेवारी समेत तोकेको छ। 60 करोड रुपियाँ लागत अनुमान गरिएको प्रसारण लाइन चालु आर्थिक वर्षभित्र पूरा गर्ने प्राधिकरणको लक्ष्य रहेको छ। प्रसारण लाइन तयार नहुँदा दोर्दी करिडोरमा निर्माणाधीन 200 मेगावाटका आयोजनाको विद्युत खेर जाने चिन्तामा रहेका प्रवर्धकहरू निर्माण कार्य अघि बढेसँगै ढुक्क भएका छन्। लमजुङका 3 पर्यटकीय गाउँमा होमस्टे सञ्चालन गर्नु पूर्व स्थानीयलाई घरबास एवं होमस्टे सम्बन्धी तालिम दिन सुरु गरिएको छ। उत्तरी लमजुङको मर्स्याङदी गाउँपालिका अन्तर्गतका नाइचे, ताराचोक र पुस्तुन गाउँका स्थानीयलाई एक हप्ते होमस्टे तालिम सञ्चालन गरिएको हो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र मर्स्याङदी गाउँपालिकाको संयुक्त आयोजनामा सञ्चालित तालिममा 3 गाउँका 20 जनाले सहभागिता जनाएका छन्। तालिममा होमस्टे सुरुवाती चरणका प्रक्रिया, खानाका परिकार निर्माण, पाहुनालाई दिने सेवा लगायतका विषयमा 3 जना प्रशिक्षकले प्रशिक्षण दिएका छन्। तालिममा ज्ञानबहादुर राणा, दिनेश कार्की र हरि अधिकारीले भिन्न भिन्न विषयमा प्रशिक्षण गराउँदै आउनु भएको छ। तालिम लगत्तै त्यस गाउँका नागरिकहरू आवश्यक पूर्वाधार निर्माण गर्नतर्फ अघि बढ्ने योजनामा रहेका छन्। यही वैशाख 2 गतेबाट सञ्चालित उक्त तालिम 8 गतेसम्म चल्नेछ। सर्वोच्च अदालतले इन्टरनेटमा खेलिने खेल पब्जी प्रतिबन्ध लगाउने सरकारी निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। शुक्रबार न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले पब्जी प्रतिबन्ध लगाउने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिँदै प्रतिबन्ध लगाउनुको कारण 15 दिनभित्र पेश गर्न आदेश दिएको छ। पब्जी प्रतिबन्ध लगाउँदा इन्टरनेट प्रयोग र अभिव्यक्ति स्वतन्त्रताको मौलिक अधिकार हनन भएको भन्दै त्यसलाई बदर गर्न माग गरी अधिवक्ता प्रवीण सुवेदी सहित 6 जनाले सर्वोच्चमा वैशाख 3 गते रिट दायर गरेका थिए। शुक्रबार रिट निवेदनको पक्षबाट अधिवक्ताहरू प्रवीण सुवेदी, विकास थापा, अनुराग सुवेदी, आवेश अधिकारी र रितेश पौडेलले बहस गरेका थिए। पब्जी खेल्दा विकृति देखिएको भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले यसलाई प्रतिबन्ध लगाउने निर्णय गरेको थियो।